दर्शकबिन, पञ्चवर्षीय गढीमाई मेलामा आफ्ना भाकल गरेका बिहार सीतामढी शिवहर जिल्लाका भक्तजनहरू भाकलका रूपमा रहेका राँगा यहाँ गढीमाई व्यवस्थापन मूल समितिमा ल्याएर व्यवस्थित गर्न थालेका छन्।
प्रत्येक 5 वर्षमा एकपटक लाग्ने गढीमाई मेला विश्वमा नै सबैभन्दा बढी बलि दिइने मेलाको रूपमा प्रख्यात छ। भारत सरकारले बलिको विरोध र नेपालको सर्वोच्च अदालतले समेत निरुत्साहित गर्न भने पनि आफ्नो भाकल पूरा गर्न रोकिने देखिएको छैन। आइतबारदेखि सुरु हुने मेलाका लागि दर्शनार्थीहरूले बलि अगावै भाकल अनुसार बलि दिने जनावर जिम्मा लगाउन सुरु गरेका छन्। बलिको 20 दिन अगाडि नै भारत बिहारको सीतामढी र शिवहर जिल्लाबाट भाकल गरेका राँगा ल्याएर गढीमाई मेला व्यवस्थापन मूल समितिमा बुझाइएका हुन्।
पाड़ा जितना बानू उतना ई सब आयल बा इंडिया से, शिवहर जिला से। ई सब मंसिर 17 गते के ई सब चढ़ौना होई।
बलि दिने परिसरमा साना ठुला गरी मेला सुरु हुनु 2 दिन अघि नै भित्रिसकेका छन्। बोका र थप राँगाहरू भित्रने क्रम जारी रहेको छ। मूल समितिले बलि दिने पशुलाई पराल, घाँस, भुसा, दानाको व्यवस्था गर्दै आएको छ।
सब आयल बा इंडिया से ई चढ़ौना ला गढ़ी माई के।
हाँ।
ई सब के हम रेख देख करीले।
हाँ, कहिया चढ़ी त ई?
ई 17 गते के चढ़ी, 17 गते, मंसिर 17 गते।
ए।
गढीमाईको भाकल गर्दा चिताएको पूरा हुने विश्वास गरिन्छ। यो पटकको मेलामा बलि मङ्सिर 17 गतेदेखि 19 गतेसम्म 3 दिन दिइँदैछ। सो क्रममा यो पटक पनि एकै दिन 25,000सम्म राँगा र बोका बलि चढाइने अनुमान गरिएको छ। अघिल्लो मेलामा 25,000 राँगा र 20,000 भन्दा बढी बोकाको बलि दिइएको थियो। मन्दिरमा ठूलो सङ्ख्यामा हाँस, कुखुरा र परेवा जस्ता पंक्षीको पनि बलि दिने गरिन्छ। मेलामा बलि दिनका लागि भारतबाट समेत ठूलो सङ्ख्यामा हिन्दू धर्मावलम्बीहरू आउने गर्दछन्। अजय शाह, बारा।